बुझ्नुभयो नि? यो एउटा राजाले विभिन्न यो क्रिस्चियन जनताहरू क्रिस्चियन अनि सूर्य देवता पुज्ने भएको कारणले मिलाउनको
अनि सूर्य पुज्नु नराम्रो हो त?
निम्ति बाइबलको सबै आज्ञाहरू हटायो। त्यसपछि बाइबलमा नभएको कुराहरू थप्न थाल्यो कि। त्यसपछि पोपहरूले गरेको त्यो छ नि, यो अत्याचार गरेको छ, थाहा छ यो इतिहास, बुझ्नुभयो नि?
अत्याचार हामीलाई पढाउँछ नि कलेजमा, अहिले चारै धर्मको बारेमा पढाउँछ नि।
हजुर। त्यसैले त्यो कुरा हुन्छ है, चर्चभित्र आएर यस्तो गर्छ भन्ने कुरा बाइबलमा 2000 वर्ष अगाडि भविष्यवाणी गरेको थियो, बुझ्नुभयो नि?
हाम्रो नि पुराण लेख्ने वेदव्यासले 5000 वर्ष अगाडि लेखेको, कलियुगमा चाहिँ नि मान्छेहरू सबै धर्मबाट पथभ्रष्ट हुँदैन, हाम्रो 5000 वर्ष अगाडि लेखेको छ।
त्यो हुन्छ भनेर लेखेको छ कि, बुझ्नुभयो नि?
त्यसो भए
त्यस्तो भएको कारणले परमेश्वर फेरि दोस्रोचोटि येशू ख्रीष्ट यो पृथ्वीमा आउनु भएर सबै
यसु कसरी परमेश्वर?
बाइबलले गवाई दिएको छ।
बाइबलमा यसुले आफैले आफैलाई कहाँनिर परमेश्वर भनेर देखाउँछ?
किन भनेको छैन?
आफैले आफैलाई है, फेरि मैले त्यो पावलले भनेको म मान्दिनँ। यसुले आफैले आफैलाई कहाँनिर भनेको त्यो देखाउनुहोस् त। म परमेश्वर हुँ कहाँनिर भनेको देखाउनुहोस् त। यसुले
बाइबलमा भविष्यवाणी छ कि?
भविष्यवाणी होइन, यसुले म परमेश्वर हुँ भनेर कहाँनिर भनेको त्यो चाहिँ देखाउनुहोस् भने देखाउनुहोस्।
आफ्नो विषयमा परमेश्वरले लगाइदिनु भएको।
यसुको वचन है, फेरि मैले अरूले भनेर हुँदैन मलाई, फेरि यसुले आफूले भने हुनु पऱ्यो।
हजुर, यहाँ हेर्नुहोस्, पिता र म एक हौ।
हो, यसको अर्थ के हो त?
यो कुरा पिता परमेश्वर र येशू
यसको अर्थ हाम्रो नि सोहम भन्छ।
त्यसो भए योभन्दा 14.28 हेर्नुहोस् न एकचोटि, 14.28 नै हेर्नु न एकचोटि।
ख्रीष्ट चाहिँ म एउटा हुँ।
My father is greater than I भने नि यसुले त्यहाँ चाहिँ मभन्दा पिता महान हुनुहुन्छ भने त्यो चाहिँ के नि त्यसो भए?
त्यो चाहिँ बाइबलमा येशू ख्रीष्टलाई परमेश्वरको पुत्र पनि भनेको छ नि, होइन र?
हो,
त्यो परमेश्वरको पुत्र भन्नुको कारण चाहिँ परमेश्वर स्वयं मानिस भएर एउटा बालकको रूपमा जन्मिनु भयो नि त, त्यही भएर पुत्र भनेको हो कि, बुझ्नुभयो नि?
होइन होइन,
त्यसैले त्यसरी भनेको।
परमेश्वर मान्छेमा आउनु भन्दैमा आफूभन्दा ठुलो हो भने कसरी हुन्छ यो? जस्तै हाम्रो भगवान् कृष्ण पनि धरतीमा आउनुभयो हो, त्यो त्यसो भनिहाल्नुहुन्छ
त्यसैले बाइबलको अर्थ बुझ्न चाहिँ गाह्रो छ, त्यसैले
त्यो
नि।
बुझाउनु पर्छ कि।
तपाईँहरूले भन्ने त्यो थेगो हो, तपाईँ त्यही भन्ने।
अब अन्तिममा गएर तपाईँहरू आत्मिक अन्ध हुनुहुन्छ भन्नुहुन्छ, जानुहुन्छ तपाईँहरू, होइन त्यही होइन?
तपाईँहरू बुझ्नुहुन्न, पहिला नि हामी यस्तै छौँ, यो फर्मुला हो तपाईँहरूको,
यो जसले पनि भन्छ, यो जहाँ पनि भन्छ, हेर्नुहोस्।
हजुरलाई वचन देखाउँदा विश्वास गर्नुहुन्न, एउटै कुरालाई लिएर मात्र गरेर हुन्छ र?
होइन होइन, I and my father are one भने चाहिँ तपाईँहरू खोली खोली देखाउने।
पिता र पुत्र एउटा, अनि भन्नुहुँदा विश्वास गर्नुहुन्न, अनि के गर्ने त?
अनि मैले यसुले त्यसो भए त my father is greater than I पनि त भने नि, मभन्दा पिता ठुलो हो नि त भने नि, त्यो चाहिँ नमान्ने तपाईँहरू, त्यो पनि त बाइबलले भने हो।
यसुले
यसुले I can't do nothing myself पनि, म आफै केही पनि गर्न सक्दिनँ नि त भने नि, भने छैन नि यसुले।
पिताको
I cast out devil with the spirit of God पनि त भने नि यसुले, म परमेश्वरको शक्तिले भूतहरू धपाउँछु नि त भने नि, त्यो भने छैन नि यसुले।
भन्नुभएको होला, भन्नुभएको छ,
हे इजरायलीहरू सुन, हाम्रो परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ, यो पनि त भने नि यसुले, भने छैन?
तर वास्तवमा परमेश्वर नै येशू ख्रीष्ट हुनुहुन्छ कि मानिस भएर आउनुभएको मात्र हो।
त्यो तपाईँहरूले
त्यो मानिँदैन
हेर्नुहोस् न, बाइबलमा त्यो अर्थ धेरै छ नि।
यो ठिक छ, ठिक छ, तपाईँहरूले जोन 1.1 देखाउनु होला होइन, त्यसको पनि अर्थ अर्कै छ।
यसु सुन्नु सुन्नु, यसुको त बाँकी जीवन छ नि 18 वर्षपछि होइन, त्यो बाँकी जीवन उहाँ कहाँ गएको थिए यसु?
हजुर, इन्डियामा गएको भन्नुहुन्छ है,
होइन, हामी भन्दैनौँ, तपाईँहरूले सरे
भन्नु न, हामी भन्दैनौँ, हामी त्यस्तो अरूको कुरा सुन्दैनौँ क्या। यदि हामीलाई कसैले यसुको विरोध गरेर कुनै हिन्दूले सुनायो भने हामी मान्दैनौँ, हामी कुनै पनि प्राणीको विरोध गर्दैनौँ, हामी यसुलाई नै सम्मान गर्छौँ।
तर इन्डियामा येशू ख्रीष्ट गएको छैन।
जस्तो तपाईँहरूले हाम्रो राम शिव, तपाईँहरूले
ठिक छ, होला नहोला त्यो हाम्रो मतलब छैन।
30 वर्ष पछि वास्ता हुन्छ नि, किनकि परमेश्वर 30 वर्षको उमेरमा बप्तिस्मा लिनुभयो नि, होइन र?
कसले? यसरी हो।
त्यसपछिको, हजुर, त्यसपछिको जीवनी, बाँकी जीवनी यदि हाम्रो मुक्तिको सम्बन्धी छैन भने त्यो कुरा जान्न आवश्यक छैन के, बुझ्नुभयो नि?
त्यही 18 वर्ष चाहिँ किन उल्लेख गरिएन भनेको प्रश्नमा
अरू वर्ष पनि छैन नि बाइबलमा, येशू ख्रीष्टको जीवनी
छैन। ठिक छ, हो छैन
बिचकै वर्ष
मात्रै किन
मान्छौँ।
छैन।
लेखेको छैन?
एकैचोटि 12बाट एकैचोटि 30को कुरा आयो क्या?
हजुर हो,
हो, हो, त्यो 18 वर्ष किन समावेश गरिएन भन्नु खोजेँ क्या?
परमेश्वरले मुक्तिसँग सम्बन्धित नभएको कुरा बाइबलमा जानकारी दिनुहुन्न, बुझ्नुभयो नि? यदि साँच्चै बाइबल सबै येशू ख्रीष्टको जीवनी लेख्ने हो भने बाइबल अटाउँदैन नि, बुझ्नुभयो नि?
अटाउँदैन संसारभरि।
किनकि त्यो वचन पनि बाइबलमा लेखेको छ कि, बुझ्नुभयो नि? त्यसैले बाइबल चाहिँ हामीलाई परमेश्वरले मुक्ति दिनको निम्ति दिनुभएको पुस्तक हो र हजुरले विश्वास गर्नुहोस् कि।
अनि बाइबल लेखिनुभन्दा अगाडि मुक्ति पाउँछैनन्,
हजुर,
यसो आउनुभन्दा अगाडि मुक्ति पाउँदैन कसैले?
पाउँछन्?
येशू ख्रीष्ट आउनुभन्दा अगाडि परमेश्वर होइन, हजुर
ओल्ड टेस्टामेन्ट पुरानो करार छ नि तपाईँहरूको, अपराधै अपराधको जालो, त्यहाँ मैले पढेको छु क्या तपाईँहरूको।
भनेपछि यसुले मात्र पापबाट मुक्ति दिने, यसुले मात्र मुक्ति दिने भए यसुभन्दा अगाडि आउने हाम्रा पिता पुर्खा सबै नरक गयो त?
होइन, पिता पुत्र पवित्र तिनवटा युग छ के, तीन युग छ के।
प्रत्येकको मुक्तिदाता नाममा।
पिताको युगमा पिताको नाउँ पुकारेमा मुक्ति पाइन्छ, पुत्रको युगमा पुत्रको नाउँ पुकारेमा मुक्ति पाइन्छ, बुझ्नुभयो नि? त्यसैले येशू ख्रीष्टभन्दा अगाडि परमेश्वरलाई विश्वास गर्ने मानिसहरू पनि थिए नि, बाइबल पनि थिए।
थिए, थिए।
बाइबलमा परमेश्वर चाहिँ मानिस भएर आउनुहुन्छ भन्ने कुरा 700 वर्ष अगाडि नै भविष्यवाणी गरेको थियो कि
छोडिदिनुहोस्, त्यसोहरू कुरो भने त त्यो मिलाएर लेखा हुनसक्छ, के के हुनसक्छ त्यो हामीलाई थाहा छैन।
होइन? हजुर विश्वास गर्नुहोस् या नगर्नुहोस् है, हामीले जानकारी दिने कुरा हो है।
ल यसुले मुक्ति दिन्छन् भन्ने कुरो तपाईँसँग के प्रमाण छ त?
किन प्रमाण छैन बुझ्नुहोस् न पहिला।
के प्रमाण छ? के प्रमाण छ त भन्नुहोस् न त।
बाइबल छ नि प्रमाण, बाइबलै
त्यसो भने त हाम्रो पनि त त्यत्रो शास्त्र छ
बाइबल बुझ्नुहोस् है,
यो सब हिन्दू
प्रमाण।
बाइबलको अगमबाणी बुझ्नुहोस् न,
शास्त्रको, तपाईँहरूको बाइबलको कुरा त हाम्रो 18 पुराण छ,
हजुरको शास्त्रमा छ नि जुन जुन लेखेको कुरा छ त्यो एक एक शब्द पुरा भएको छ।
किन नहुने?
के पुरा भएको छ?
पुरा भएको छैन।
सबै पुरा छ।
के भएको छ?
ऊ हाम्रो भविष्य पुराणमा येशू आउँछ भने त्यो पनि छ, मोहम्मदको नाम छ त्यो पनि छ,
तपाईँलाई संस्कृत सबै छ, यसुको बारेमा भविष्य पुराणमा टन्नै छ।
त्यो कहिले लेखेको?
रामायणमा भगवान्ले परशु
त्यो कहिले लेखेको?
5000 वर्ष अगाडि
5000 वर्ष अगाडि लेखे हाम्रो।
अनि यो शिवजीहरूको कुरा पनि छ होला नि त।
कि त्यो त
भयो
त्यसो भए
भगवान्
हुने नै त नि,
शिवजी कहाँ थियो?
शिवहरू भनेको त सृष्टिभन्दा अगाडिका पुराण लेखिया भने सृष्टि पछिको
शिवजी थियो भन्ने प्रमाण छ?
परमेश्वर छ भन्ने प्रमाण छ।
त्यही भएर त ईश्वर भए त नि। ईश्वरको बारेमा नि
किन छैन? बाइबलमा प्रमाण दिएको छ कि?
हाम्रो पनि त शास्त्रमा प्रमाण छ नि त्यसो शिवजी छ भन्ने।
के प्रमाण छ त?
देखाउ उ श्वेत उपनिषद ल्याउ त,
देखाउन सक्नुहुन्छ।
के प्रमाण छ?
त्यही देखाइदिउँला त।
कथा हो कि कथा?
अब त्यही कथा छ कि छैन तपाईँ आफै भन्नुहोस् होइन। यहाँ तपाईँ क्रिस्चियनहरूको एउटा मुख्य प्रब्लम के छ भन्नु, तपाईँलाई म सोध्छु सिधा कुरा, तपाईँहरू पहिला हिन्दू नै होला होइन, कुन कुन धर्ममा मात्र पढ्नु होला भन्नु त कि के
क्रिस्चियन मात्र हो,
ए हिन्दू धर्ममा मात्रै पढ्नु भयो
हिन्दू धर्म हो। त्यो त अब बाउबाजेले गरेको
तपाईँहरूले कहिले पनि
होइन?
गरेर आएको पछि
सुन्नु कहिले पनि चिनी नखाइकन नुन मात्रै खाएर चिनी गुलियो नै हुँदैन भन्नुभयो क्या।
ल्याउनु
सबै कुरो हेर्नुहोस् त, हामी सबै पढ्छौँ अहिले, हामी आफ्नो मात्रै ठुलो कहिले पनि भन्दैनौँ।
होइन के हामीलाई बाइबल पनि जरुरी किन?
किन थियो त हामी
यसमा त तपाईँलाई मैले किन ल्याएँ यो हिन्दू धर्म सम्बन्धी आइन्स्टाइनले न्युटनदेखि लिएर विश्वका ठुला ठुला वैज्ञानिकहरू अनि मान्छे नै पछि आएर कहिले लेख्ने त?
बाराक ओबामासम्मले भनेको
आइन्स्टाइनले लेखेको छ, आइन्स्टाइनले लेखेको छ, के प्रमाण छ?
हेत्तेरिका भन्यो भने फेरि के प्रमाण छ भन्ने है।
आइन्स्टाइनले के लेखेको छ?
यहाँ पढ्नु पढ्नु त्यही देखाउला तपाईँहरूलाई।
आइन्स्टाइनले हिन्दू धर्मको विषयमा खोजी गरेको थियो होला त?
थियो त नि, त्यही कुरो त देखाउन खोजेँ तपाईँलाई।
हो त्यही त्यो बाइबलभन्दा बाहिर नहिँड्ने, खालि बाइबलमा मात्र रुमनले चाहिँ यही हुन्छ क्या तपाईँहरू उठ्दा नि सुत्दा नि बाइबल।
आइन्स्टाइन यो युके को होइन,
आइन्स्टाइन जर्मनको हो,
जर्मनका हुन्,
जर्मनको
यहुदी हो, क्रिश्चियन पनि होइन है, फेरि क्रिश्चियन पनि होइन, फेरि यहुदी हो।
उनी यहुदी हो, उनी क्रिस्चियन होइन, यहुदी हो। जो जिससलाई मार्ने सम्प्रदाय थियो नि, यहुदीले मारेको हो नि त जिससलाई।
ल हेर्नु पढ्नु।
तर हामी त मारेको मान्दैनौँ है फेरि। पुरै बाइबल पढ्नुहोस् मन लगाएर एक महिना, जिससलाई मारेका पनि छैन, क्रसमा टाँगेको पनि छैन, उनी मरेका पनि छैनन्।
होइन?
तपाईँलाई त्यो प्रमाण बाइबलबाट हामी दिन सक्छौँ क्या, तर तपाईँ हामीसँग एक दिन पुरै बस्नुपर्छ हामीसँग अध्ययन गर्नको लागि।
51 91
हामीले पनि अगमबाणीहरू पुरा भएको सत्य देखाउन सक्छौँ नि हामी बुझाउनलाई।
ठिक छ। अब फेरि यो केही प्रमाण छ नहुनुहोस् है, यो भारतको सलिल गेवालीले विभिन्न पुस्तकबाट खोजेर पुरै पढ्नुपर्छ। अचम्म अल्बर्ट आइन्स्टाइन हो कि नि, चित्र चिन्नुहुन्छ नि तपाईँहरू।
व्यक्तिका भनाइ हुने हो, व्यक्तिका भनाइ हुन्।
हजुर।
हामी पूर्व दर्शनतिर भन्छ, हिन्दू धर्मतिर पूर्वतिर
पूर्वीय दर्शन भनेको के हो?
पूर्वी दर्शन भने हाम्रो यो
भनेको कि यो पूर्व पहिला चाहिँ पाश्चात्य दर्शन पूर्वीय दर्शन भन्छन् नि, पाश्चात्य भनेको खैरेहरू, हिन्दूहरूकै
पूर्वीय दर्शन भनेको के रे?
हिन्दू मात्रै होइन, बुद्ध, किराँत
पूर्वतिर बस्ने हिन्दू बुद्धिस्ट यो जस्तो
कोरिया पनि पूर्व पर्छ,
पर्छ त नि, पर्छ पर्छ त नि,
पर्छ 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 हो।
त्यहाँ हिन्दू थियो होला त?
त्यही सुन्नु एकछिन है, हामी पूर्वीयतिर चिरिनु चाहिँ किनकि उनीहरूले हामीलाई गणित सिकाए, त्यसको अभावमा कुनै पनि सार्थक प्रकृतिको वैज्ञानिक आविष्कार हुन्छ।
त्यही त नि।
उनले पढे गीता पढेर उनले के भने थाहा तपाईँलाई?
गीता
तपाईँले पढ्नु भयो होइन गीता? यति भन्नु पऱ्यो
छैन,
अनि नपढिकन किन विरोध गर्नुहुन्छ?
छैन। वेद पढ्नु भएको? वेद त पढ्ने कुरै भएन हो।
त्यो त हामी नै सक्दैनौँ वेद पढ्न, होइन?
वेदमा पनि यसो त्यो रगतद्वारा मात्रै पाप क्षमा पाउन सकिन्छ भनेको छ नि, होइन?
प्रब्लम ए यस्तो कुरो तपाईँहरूलाई यो सिपी शर्माले सिकायो होला होइन,
मसँग यहाँ
होइन,
चन्द्रप्रकाश शर्माले।
छ भिडियो उसको सिपी शर्माको।
होइन, त्यसो भए पाप क्षमा पाउनु त्यसको बलि भएको छ त?
तपाईँहरू पास्टरको किन सुन्नुहुन्छ? बरु बाइबल पढेर लाग्नुहोस्, हामी तपाईँहरूलाई सम्मान गर्छौँ, होइन?
हामी बाइबल पढेर लागेको।
तर त्यो पास्टरले नचाहिने कुरो जे सिकाउँछ के गर्न लाग्छ, प्रार्थना गर्न लाउँदो रहेछ, यतिजना नेपालीलाई भेडा
होइन, पास्टरले भनेको
ल हेर्नु,
बनाइयो, अब 10 लाख आयो कोरियाबाट भन्छन्।
यो जाँ सिलभाइन लेवी चाहिँ को रहेछन् भन्दाखेरि फ्रान्सेली खगोलविद र राजनीतिक।
त्यस्तो होइन।
उनले के भने, हिन्दूहरूको खगोलशास्त्र संसारमा प्राचीनतम विद्या हो, हिन्दूहरूबाटै इजिप्सियन ग्रिसेली।
मुखले भन्ने बित्तिकै प्रमाण छैन भने के काम लाग्छ?
यो मैले भने हो भने
प्रमाण चाहिन्छ कि
ए
यो म त्यही
प्रमाण?
हामीले भने हो र,
त भन्दैछु, यो सलिल गेवाली भन्नेले हेर्नुहोस् यहाँ, तपाईँहरू त्यही एउटा कुरो यो पुरै पढ्नु पऱ्यो नि त, के भने मैले त पुरै पढाएको छु नि त्यो
त्यही त प्रमाण चाहियो। यो छ नि, यो कागज विकास भयो कति भयो हजुरलाई थाहा छ?
जतिसुकै वर्ष होस्, यो त 18औँ शताब्दी।
यो त मान्छेले पछि लेखेको भइहाल्यो नि।
अनि खोइ त प्रमाण, ओरिजिनल ओरिजिन
तपाईँको यो बाइबल नि त पछि लेखेको हो नि।
अब यो त कस्तो तपाईँहरू हामी प्रचार गर्दै हिँडे भए हामी पनि ओरिजिनल प्रमाण लिएर हिँड्थ्यौँ, हामी त प्रचार गर्दै हिँडे छैन नि त,
ओरिजिनल प्रमाण के छ?
ल्याउनु पर्यो नि त नि। अब त्यत्रो
हामीलाई
हामीसँग यही प्रमाण छ नि।
पुस्तक राख्नुहुने व्यक्तिले एउटा प्रमाण राख्न सक्दैन भने त्यसको के अर्थ भयो?
के को लागि प्रचार गर्ने? आफ्नो सुन्नु सुन्नु
तपाईँहरूले यो प्रमाण ल्याउनु भएन, यो चाहिँ प्रामाणिक छ भन्ने के छ?
हजुर के को लागि पढ्दै हुनुहुन्छ त?
सुन्नु, हामी आफ्नो लागि पढ्छौँ, धर्म देखाउने चिज होइन। तपाईँलाई तपाईँको आमा प्यारो हुन्छ, तपाईँलाई तपाईँको आमा प्यारो हुन्छ, मलाई मेरो आमा राम्री छ भनेर साइनबोर्ड बनाउनु पर्दैन।
सत्यता चाहिँ सत्यता
आमा बेस्या हुन्छ, त्यसपछि आमा हुँदैन। जसले नै आफ्नो जन्म धर्मलाई सम्मान गर्नुपर्छ, आफ्नो पिता पुर्खाको धर्मलाई सम्मान गर्न सक्नुपर्छ।
कसरी जन्म धर्मलाई? यो हिन्दूमा हेर्नुभयो भने शिवलिङ्ग पुज्छ, शिवलिङ्गको अर्थ थाहा छ होला।
के हो
हो, शिव के हो? शिवलिङ्गको अर्थ के हो?
अनि यो शिव र
शिवलिङ्गको अर्थ भन्नु
शिवलिङ्ग अर्थ?
पार्वतीको लिङ्ग बुझ्नुभयो नि।
शिवलिङ्ग अर्थ के हो भन्नु त?
कहाँ कहाँ पढ्यो? तपाईँलाई कसले सिकाएको थियो?
अरू यो व्रत बस्ने व्यक्तिले छ नि त्यसरी भन्छ। अनि त्यसपछि छ नि,
तपाईँ एकछिन है, एकछिन। शिवलिङ्ग भनेको चाहिँ तपाईँले पुरुष जनइन्द्रियलाई भन्नुभयो
अनि सुन्नुहोस् न, यो मूर्तिलाई पूजा गर्नुहुन्छ नि, मूर्तिलाई के परमेश्वर कसले?
त्यो क्रस किन यहाँ झुन्डाएर हिँड्ने त?
हामी झुन्डाएर हिँडेको छैनौँ, तर
हिँड्न निन्छन्।
भनेपछि खैरीहरूले दिन्छ नि।
हामी झुन्ड्याउँदैनौँ।
त्यो खैरेले किन झुनाउँदै हिँड्छन् त?
हाम्रो चर्चमा झुन्ड्याउँदैन।
तपाईँले झुनाउनुहुन्न भनेर हुन्छ?
तपाईँहरूको पोप फ्रान्सिसले झुन्डाउँछ तपाईँहरूको, भनेपछि उनीहरूभन्दा तपाईँहरू ठुलो,
हाम्रो चर्चको हामी पोपलाई मान्दैनौँ। हाम्रो र
भ्याटिकन सिटीको पोपले जुन विश्वको चर्चको निकाय हो, विश्वलाई उसले ह्यान्डल गरेको
उनीहरूभन्दा तपाईँहरू ठुलो।
बुझ्नुहोस् न, भ्याटिकन सिटीको त्यो पोप छ नि, पोप र हाम्रो चर्च एकदम फरक छ।
छ, उसले यहाँ क्रस झुन्डाउँछ।
भनेपछि उनीहरूले भन्दा बाइबल तपाईँहरूले बढी बुझे।
भनेपछि नेपालमा सुरुमा हिन्दू धर्म थिएन।
ए, उनीहरूले भन्दा बाइबल तपाईँले बढी बुझे।
हजुर,
ए
ए
साँच्चै हो। किनकि त्यो पोपको इतिहास हेर्नुभयो भने पोपले एकदम नराम्रो कार्य गरेको छ, थाहा छ।
अहिलेकोले त गरेको छैन होला नि त, इतिहासले गरे।
अहिलेको
अहिलेकोलाई पनि अहिले चाहिँ सबैलाई मिलाएर देखाएको जस्तो छ, तर त्यसैले पोपले त्यस्तो कार्य गरेको कारणले परमेश्वर फेरि दोस्रोचोटि यो पृथ्वीमा आउँछु भन्नुभयो कि
जस्तै तपाईँको हजुरबुवा चोरी थियो भन्दा नि तपाईँलाई नि ऊ लाउन मिल्दैन नि। हाम्रो भगवान् पनि दुष्टलाई मार्न कल्की अवतार आउँछन् अब।
परमेश्वर दोस्रोचोटि आउँछु भन्नुभयो। येशू ख्रीष्ट बाइबल होइन, बाइबलमा कहाँ आउँछ, कहिले आउँछ, कसरी
यहाँ त आउने होइन नि त, फेरि इजरायलमा आउने हो।
त्यो पनि अगमबाणी छ, आउनुहुने कुन ठाउँमा आउनुहुने, जन्मनुहुने कुन अगमबाणी छ।
आउँछ, बुझ्नुभयो नि? त्यो कुरा हामीले प्रचार गरेको हो, बुझ्नुभयो नि? हामीले पोपले सिकाएको क्रुस, बाइबलमा मूर्ति पूजा नगर्नु भनेको छ, क्रुस खडा गर्नु हुँदैन,
थाहा छ हामीलाई, थाहा छ, थाहा छ, थाहा छ।
त्यो पढाएको छ, पढाएको छ, पढाएको छ।
क्रिसमस पालन गर्नु हुँदैन,
क्रिसमस ट्री मनाउनु भएको भएन अस्ति?
हामी मान्दैनौँ।
मान्दैनौ।
हामी बाइबलमा भएको निष्ठाचार मान्ने हो, बुझ्नुभयो नि?
बाइबलमा भएपछि मात्र मान्ने, अरू नमान्ने भनेपछि ती पोपहरू सबै गलत छन्।
हजुर, बाइबलको जस्ताको त्यस्तै। बाइबल हेर्नुभयो भने पुरै गलत छ। हामीले त्यो प्रचार गर्ने हो। त्यो प्रचार गर्ने भन्दा पनि साँचो के हो, झुटा के हो, त्यो प्रचार गर्ने हो कि
अनि यसो बाइबललाई मान्नेले त यसुलाई के को आधारमा परमेश्वर माने त्यसो भए?
के को आधारमा, कस्तो के को आधारमा परमेश्वर आउँछु भन्नुभयो?
के प्रमाणले यसुलाई
त्यो भविष्यवाणी, भविष्य बाइबलमा
आउँछु भन्दा पत्याउने त हामी। तपाईँ हामीहरूको चाहिँ जेनी प्रमाण खोज्ने, तपाईँ हामी के हामी बाबाआमाबाट हामी जन्मेको भिडियो
किन छैन त?
त्यो अगमबाणी अनुसार आउनु भएर पुरा गर्नु भएको कारणले पो विश्वास गरेको त नि,
चाहियो तपाईँहरूलाई?
हो नि, भविष्यवाणी पहिल्यै लेखेको थियो, त्यो भविष्यवाणी
अरू के विश्वास गर?
यो संसारमा जुन यसु जन्मियो नि, त्यसपछि बाइबल पढ्ने, त्योभन्दा अगाडि नि मान्छे थिए, उनीहरूले हो, उनीहरूलाई ज्ञान चाहिँदैन, मुक्ति चाहिँदैन, उनीहरूले के गर्थे, के पढ्थे, के पढ्थे त नि?
अनुसार आउनुभएको थियो हो। त्योभन्दा अगाडि परमेश्वरले बाइबल लेखाउनु भएको, बुझ्नुभयो नि?
3500 वर्ष अगाडि।
2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो, त्योभन्दा अगाडि परमेश्वर।
त्यसो भए तपाईँहरूलाई म मान्छु। एउटा कुरो है त ल, 3500 वर्ष अगाडि मोसाले 5वटा किताब लेखे हो किन? अन्य अगमवक्ताले पनि लेखे।
हजुर,
सृष्टि भयो कति वर्ष भयो तपाईँहरू अनुसार पृथ्वी सृष्टि
यो पृथ्वी सृष्टि भएको 4.5 अरब वर्ष भन्ने गर्छ होइन?
होइन? तपाईँको क्रिस्चियन अनुसार सोधेँ, हाम्रो अनुसार म पनि भनौँ ल।
तपाईँको विचार अरूको अरू।
बाइबलमा चाहिँ यो 6000 वर्ष अगाडिदेखिको मात्र छ, किनकि बाइबलमा मुक्तिसँग सम्बन्धित भएको नभएको कुरा जानकारी गराएको छैन के, बुझ्नुभयो नि? त्यो
अनि तपाईँहरू हेरी यो लिपिबद्ध गरेको साइन्सले कुनै छालाबाट के चाहिँ मानियो नि? साइन्सले चाहिँ 4.5 अर्ब अगाडि भनेको चाहिँ किन नमान्ने नि? साइन्स
मान्छौँ, हामी मान्छौँ, बुझ्नुभयो नि?
बाइबल झुटो त्यसो भए।
होइन, बाइबलमा चाहिँ 6000 वर्ष अगाडिदेखि मात्र लेखेको छ, त्यतिबाट पनि, किनकि त्योभन्दा अगाडि छ नि।
अनि यता सुन्नु है, अब
बाइबलमा चाहिँ हेर्ने भने 6000 वर्ष अगाडि मात्र त्यतिखेर मानिस थिए, तर आत्मा बिनाको मानिस थिए के।
एउटा कुरो सुन्नु है। त्यसो भए
त्यसैले पहिलोपल्ट आदम र हब्बालाई के अरे परमेश्वरको आत्मा हालिदिनु भयो,
आदमको हब्बाको पुरुषहरूलाई म एउटा कुरो सोध्छु है त। अहिलेको विज्ञानले के भन्छ? पृथ्वी, जल, अग्नि र वायुबाट। पृथ्वी भने माटो, जल भने पानी, अग्नि भने ताप र वायु भने हाम्रो शरीरमा हुन्छ हो किन? पृथ्वीको रूपमा यो मासु हुन्छ, अग्निको रूपमा हाम्रो शरीरमा भएको गर्मीपना हुन्छ हो किन? जलको रूपमा रगत हुन्छ र वायुको रूपमा प्राणवायु पञ्चप्राण हुन्छ हो किन? पञ्चवायुहरू हुन्छ। ल भन्नुहोस् त, परमेश्वरले आदमलाई माटोबाट मात्र बनाए नि, माटोबाट मात्र कसरी बन्छ मान्छे?
माटोबाट बनाए भनेको छ नि होइन? त्यो यो साइन्टिस्ट यो इभोल्युसन अफ the earth र यो म्यानको पढ्नुभयो भने यो पृथ्वी छ नि, पृथ्वी सूर्यको एउटा टुक्राबाट झऱ्यो भनेको छ। त्यसपछि त्यो यसरी रिभल्भ हुँदै जाँदाखेरि पछि तल तल आउँदाखेरि यो टेम्परेचर।